17 दिनमा सबैजना अमेरिकामा भेला हुँदैछ। त्यसमा त शङ्कै भएन कि शेखरै हो भन्ने कुरा। प्यासनेटली राजनीति गर, जनताको लागि राजनीति गर। यी सबै त चोइटा भइसकेपछि त अब हुर्र आगो परेर खरानी हुन बाँकी छ। त्यो खरानी हुने दिन चाहिँ छिटो आउँछ।
त्यही
फ्यासनवाला नेता चाहिएको छैन, हामीलाई प्यासनवाला नेता चाहिएको छ, जसले हाम्रो इज्जत पनि त्यहाँ लुट्यो, हाम्रो इमान पनि गयो, नैतिकता पनि गयो। नेपालमा आइसकेपछि हामी दलाल हुन्छ।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक श्यामबहादुर बस्नेत हामीसँग हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
तपाईँसँग गर्नुपर्ने धेरै विषय छन्। म सुरुवात चाहिँ नेपाली काङ्ग्रेसभित्रको कलह र सम्भावनाबारे कुरा गर्न चाहन्छु। एकैपटक नेपाली काङ्ग्रेसमा तीनटा अवस्थाहरू देखा परे। एउटा, परराष्ट्र मन्त्री आर्जु राणा भारतमा जानुभयो र भारतका केही मान्छेहरूसँग उहाँले भेटघाट गर्नुभयो। आर्जु राणासँग भेटघाट गर्ने मानिसहरूलाई भारत सरकारले स्पष्टीकरण सोधेको स्थिति छ। यो कस्तो स्थिति हो सरकारमा बसेर? एउटा नेपाली काङ्ग्रेसकै नेता गगन थापालाई भारतमा निमन्त्रणा भयो गोप्य रूपमा। उनी स्थलमार्ग प्रयोग गरेर रातारात जाँदै थिए, तर पत्रकारका क्यामेरामा परेपछि उनले जवाब दिने ठाउँमा छैन अहिले स्थिति उनको। तर उनी राति भारत जाँदै पुगे लखनऊतिर भन्ने अर्को, यो के का लागि भन्ने अर्को आएको छ। र अर्को काङ्ग्रेसकै नेता शेखर कोइरालाले बेलायतको संसदमा सम्बोधन गर्दै हुनुहुन्छ। यसको सन्देश के हो? किन यस्तो खालको स्थिति विकास भयो काङ्ग्रेसमा? यसलाई लिएर मानिसहरूले शक्ति केन्द्रको ठुलो खेल चाहिँ काङ्ग्रेसभित्र पसो भन्ने अर्थमा पनि मान्छेहरूले हेरेका छन्। काङ्ग्रेसका तीन प्रतिनिधिको तीन अवस्था मैले तपाईँसँग जिज्ञासा राखेँ, यसलाई कसरी लिनुभएको छ? काङ्ग्रेसभित्र के हुँदैछ बताइदिनुहोस्।
तपाईँलाई मन नपरेको मान्छे भेट्न आउँदाखेरि तपाईँ के गर्नुहुन्छ? खबर पठाउनुहुन्छ या ढोका बन्द गरिदिनु? जब आर्जुलाई भेट्न दिएपछि मान्छे भन्छन् आर्जु त्यहाँ जाँदाखेरि के अरे जयशङ्कर र मोदी कुवेत गइसकेका थियो भने त्यो कुरा होइन, 36 घन्टा त्यहीँ थिए। उनीहरू आएको 36 घन्टापछि आर्जु फर्केकी हुन्। उनीहरू फर्किसकेपछि बिचमा एउटा कार्यक्रममा त्यही उनले राम माधवलाई निम्तो गरिन्। राम माधव बिचरा त्यसै फसेको हो, आर्जुले नभनिकन गएको, भेट्न गएको होइन। तर के भने मन नपरेको मान्छेलाई किन मौका दिस्, हाम्रो गलत सन्देश गयो भन्ने हिसाबले उसँग अहिले स्पष्टीकरण लिएको छ। त्यसको मतलब के हो भनेदेखि अस्तिसम्म म शेरबहादुर र ओलीको गठबन्धन भन्थेँ, अब यो आर्जु र ओलीको गठबन्धन भयो, शेरबहादुरजीलाई छायामा राखे। त्यसको मतलब यो गुटलाई समर्थन छैन, यो गठबन्धनलाई समर्थन छैन, यो व्यवस्थालाई समर्थन छैन भन्ने कुरा स्पष्ट रूपले देखाइदिएको सन्देश हो आर्जुलाई।
सन्देश दिएको हो आर्जुका हकमा। अब गगनका हकमा के हो?
अब गगन किन गए?
राति
अघि टुङ्गोमा त पुगेनन् नि। तपाईँले पुग्नुपर्ने कहाँ हो भनेदेखि विराटनगर पुग्नुपर्ने हो भने इटहरीमै तपाईँबाट फर्किनुहुन्छ कसैलाई भेटेर भनेदेखि विराटनगरमा के अरे मा भएको मान्छेलाई त भेट्न पाउनु भएन नि। जबसम्म मोदीसँग भेट हुँदैन, कसैको डाइरेक्ट भेट हुँदैन, तबसम्म उसलाई इम्पोर्टेन्स दियो भनेर नबुझे हुन्छ। मलाई के लाग्छ भनेदेखि गगनलाई त्यहाँ बोलाएको होइन। जब गगनले देखे कि आर्जु र शेरबहादुरलाई समर्थन गरेको छैन, यो अहिलेको जुन गठबन्धन छ त्यसलाई समर्थन नगरिसकेपछि उनको के हुन्छ भनेर उनले दर्शन भेट मागे। कोसँग भने आदि योगीसँग मागे। योगीसँग जान सजिलो छ, किनभनेदेखि उनको नेपालमा चिनजान भएको या उनको प्रतिनिधित्व गर्ने एउटा संस्था छ गोरखनाथको, त त्यो मिलाएर पनि कसैले मिलाइदिएको हुन्छ। जस्तो तपाईँलाई मैले भन्छु ज्योति भाइ मलाई प्राइम मिनिस्टरसँग भेटाइदिनुहोस्, तपाईँको राम्रो छ भने तपाईँ लगिदिनुहुन्छ।
त्यो मलाई प्राइम मिनिस्टरले बोलाएको होइन, योगी आदित्यनाथले बोलाएको होइन, मेरो अवस्था के हो भनेर बुझ्न गएका हुन् गगन। गगनले पनि मुखभरिको जवाब पाएको हुनुपर्छ, नभएदेखि उनको फुर्ती नै बेग्लै हुन्थ्यो अहिले। हगि त्यो मान्छेको बडी ल्याङ्ग्वेजबाट थाहा हुन्छ। जहाँसम्म शेखरको कुरा छ, शेखरको कुरामा चाहिँ म लास्टमा किन आउन चाहन्छु ज्योति भाइ भनेदेखि आजको मेन टपिकै त्यो हो। त्योभन्दा पहिले तपाईँहरूलाई अरू कुनै चिज जस्तो अहिले भीम रावलको विषयमा केही चिज सोधिहाल्नुभयो भने त्यो अहिले सोध्नुभयो भने त्यसमा अहिले स्वाद आउँछ।
अनि त्यो म क्रमशः आउँछु त्यसमा पनि।
यो मिठो चिज तपाईँले गुलियो चिज खाइसकेर कम गुलियो खानुभयो भने तपाईँलाई त्यसको स्वाद आउँदैन। त्यस कारणले शेखरको पार्ट चाहिँ लास्टमा राख्नु।
ठिक छ, तपाईँले अन्त्यमा शेखरको प्रसङ्ग भन्न खोज्नुभयो, ठिक छ। अब अर्को प्रसङ्ग छ, तपाईँले पनि जोडिहाल्नुभयो भीम रावलको। नेकपा एमाले विभाजन भयो माधव नेपालको नेतृत्वमा, त्यसै पनि एमालेलाई त्यसले केही न केही असर पुर्याएको स्थिति हो। पार्टीमा त्यस्तो लिडर बाहिरिँदा, कार्यकर्ताहरू बाहिरिँदा एमालेमा एउटा धक्का पुगेकै हो। अब दोस्रो पटक त्यसबाट शिक्षा लिएर कार्यकर्ता र नेतालाई जोगाएर लिएर जाने कुरामा ओली असफल भए भन्ने अहिले एमालेका नेतृत्वमाथि पनि प्रश्न छ र भीम रावलले त्यहाँ रहने स्थिति भएन, ओलीले साधारण सदस्य समेतबाट उनलाई निकाले। त्यस पछाडि भीम रावलले जस्ता आरोप लगाएर पत्रकार सम्मेलन गरे, मातृभूमि जागरण अभियानको घोषणा गरे, ओलीमाथि उनले लगाएका आरोपहरूलाई कसरी हेर्नुहुन्छ? एमाले अब कुन बाटोमा छ? भीम रावलले घोषणा गरेको अभियानको अर्थ, औचित्य, महत्त्व कस्तो रहन्छ अहिलेको सन्दर्भमा, त्यसलाई कसरी लिनुभएको छ?
तपाईँले मुढो सल्काउनु पर्यो भने के गर्नुहुन्छ ज्योति भाइ? पहिले चोइटा घर बनाउनुहुन्छ, चोइटा बनाएर चोइटामा आगो बाल्नुहुन्छ अनि मुढोलाई झोस्नुहुन्छ। नभए मुढोमा त तपाईँले सलाई र कागजको भरले त मुढो त सल्किँदैन नि। त्यस कारणले यो चोइटिएर चोइटेर आगो बल्दैछ। अब देशको परिस्थिति र भू राजनीतिले यो मुढोलाई चाहिँ त्यहाँ हाल्दैछ। हेर्नु, अब मुढो सल्किने बेला आयो। मुढो भनेको यो व्यवस्था हो। यो व्यवस्था नै सल्किएपछि ओलीको के हविगत, शेरबहादुरको के हविगत, प्रचण्डको के हविगत, जल्ने त यिनीहरू नै हुन् नि, यी तिनटै त मुढा हुन् नि त। यिनीहरूलाई केही भित्रबाट चोइटिँदै चोइटिँदै गएर एउटा आगो बल्दै राखेको छ। त्यसमा आगो जब दन्दन बल्छ नि, अनि तपाईँले मुढो चाहिँ त्यसमा हाल्नुभयो भने मुढो सल्किन्छ। अनि त्यसको आगोले, अहिले त पुसको महिना छ, हामी गरिब नेपालीसँग ओढ्ने छैन होला, गरिब नेपालीसँग ज्याकेट छैन होला, यही मुढो तापेर तातो मान्ने हो। यो व्यवस्था गएपछि अनि सुखका दिन आउँछ। त्यसैको यो सुरुवात हो।
ओलीलाई जस्ता आरोपहरू लगाए भीम रावलले, ती कति राजनीतिक महत्त्वका र राष्ट्रिय महत्त्वका आरोपहरू हुन्? ओलीलाई यसले कतिको छुन्छ, छुनुपर्छ कि पर्दैन एमालेको पङ्क्तिलाई? एमाले माथि विशेष गरी ओलीमाथि भीम रावलले दर्जनौँ प्रश्नहरू जसरी राखे, ती प्रश्नहरूलाई तपाईँले कसरी लिनुभएको छ?
यो चोइटिने काम हो क्या। जब तपाईँले
भीम रावलको आक्रोश मात्रै हो कि वास्तवमा त्यसमा सच्चाइ पनि छ कि?
हेर्नुहोस् न, तपाईँहरूको क्यामेरा जुन चाहिँ छ नि, यो क्यामेरा र तपाईँहरूको मेहनत जुन हो, यसले मान्छेलाई सत्यबाट ओकल्न लगाउँछ क्या, सत्य ओकल्न लगाउँछ। अहिले ओलीजीका जतिवटा कुरा भनेका छन्, एकपल्ट योभन्दा पहिले जब नेकपा टुट्ने बेलामा 19वटा कि कतिवटा आरोप प्रचण्ड र माधव नेपालले उसलाई लगाएको थियो, के अरे हाम्रो ओलीजीलाई, त्यो त याद छ तपाईँलाई। त्यसको जवाबमा 21वटा लगाएको थियो। त्योभन्दा पहिले वामदेवजी फुटेर जाँदाखेरि वामदेवलाई सबैभन्दा भ्रष्ट भनेर टुँडिखेलमै कराउँथे कि कराउँदैन थिए। यो जुन जब चिज सर्छ नि, यताबाट किरा निक्लिन्छ, अर्कोबाट किरा निक्लिन्छ, हुँदा हुँदा त्यो दुर्गन्ध हुन्छ। यो व्यवस्थाको हालत यो हो। हेर्नुहोस्, यो कहीँबाट अब कसैले छुनै पर्दैन, एक अर्कालाई यिनीहरूले चोइटाउँदा चोइटाउँदा त्यो आगोमा हालिदिन्छ, अनि हुर्र बलेर एक दिन जाने। अब त मुढो पनि चोइटिन थालिसकेपछि त
अनि तपाईँले अघि भन्नुभयो, तर त्यो आरोप कति सत्य हुन् भन्ने कुरा मैले तपाईँसँग जिज्ञासा राखेको।
अब
भीमरावलले लगाएका ओलीमाथिका आरोपहरू कति जायज र सत्य हुन् भन्ने।
त्यो ओलीजीका चम्चालाई चाहिँ पुष्टि गर्न दिनुहोस् न, मेरो कामै त्यो होइन नि, ऊ त आफै पुष्टि गरिरहेछ। तपाईँहरूले त हामीसँग सोध्ने के हो भनेदेखि दुईवटा पक्षमा कुन चाहिँ सत्य हो, दुइटैको सत्य हो। ओली के अरे भीम रावललाई पनि त आरोप लाग्न थालिसक्यो नि त, छ कि छैन? तपाईँलाई मैले गाली गरेपछि तपाईँले पनि मलाई त्योभन्दा ठुलो गाली दिएर पठाउनु भयो भनेदेखि त तपाईँको र मेरो हात हलाल त भइगयो नि। त्यसमा त्यो स्थिति छ भन्न खोजेको।
भइगयो, त्यस पछाडि हातालाल भइहाल्छ, त्यस पछाडि मुखले काम गर्दैन।
काम मुखले कामै गर्दैन।
अब यो मुखले काम नगर्ने बाटोतिर गएको हो
व्यवस्था व्यवस्था
यो व्यवस्था। मुखले अब भनौँ, अब व्यवस्थाको मुख भनेको संविधान हो, त्यसले काम नगर्ने ठाउँतिर गयो।
संविधान काम नगर्नु, संविधान पनि नभन्नुहोस्, किनभने म त त्यो मान्छे हुँ। 62 सालपछि यो देश बिना संविधान चलेको छ। आज हामीहरूले एउटा सहमतिको दस्तावेज यी 3 जना 4 जना बसेपछि त्यसको जे व्याख्या गरे पनि हुन्छ। हेर्नुहोस् त, त्यही शेरबहादुर प्राइम मिनिस्टर हुँदाखेरि अध्यादेश ल्याएर 40%लाई घटाएर 20%मा झारे पार्टी फुटाउने। आज त्यही अध्यादेश ओलीजीले ल्याउन खोज्दाखेरि शेरबहादुरजी त्यसको विरोध गर्दै हुनुहुन्छ। अनि यो संविधान हो, कानुन त तपाईँले बनाइसकेपछि त्यो तपाईँलाई पनि लाग्नुपर्ने, मलाई पनि लाग्नुपर्ने। शेरबहादुर र माधव नेपाललाई चाहिँ अध्यादेशले पार्टी फोड्न पाउने यो संविधानमा, ओलीले चाहिँ नपाउने।
अब ल्याउन खोज्दै हुनुहुन्छ भन्ने छ नि त।
त्यही त भन्दैछु त। शेरबहादुरले किन अस्ति नै ल्याउन खोजेको थियो? शेरबहादुर र कङ्ग्रेसले विरोध गरेको थियो नि।
सदनबाट सरकार भाग्दैछ, यो सरकार सदनबाट बाहिर गएर अध्यादेशबाट काम गर्न खोजिरहेछ भन्ने सभामुखको पनि एउटा सदनबाट सरकार भाग्दैछ भन्ने अभिव्यक्ति आयो। यता मिडियामा सञ्चार माध्यममा पनि के छ भने ओलीले अब अध्यादेश ल्याउँदैछन्, दल फुटाउने अध्यादेश ल्याउँदैछन् भन्ने कुरा यो सँगसँगै आएको छ। अब यो केमा प्रेरित छ अहिले? ओलीले यो किन ल्याउन खोजेका हुन्, यो किन ल्याउनुपर्छ? तपाईँको पनि समर्थन देखियो, ओलीले किन ल्याउन नपाउने अध्यादेश, ल्याउन दिनुपर्छ, काङ्ग्रेसले अवरोध गर्नु हुँदैन भन्ने खालको आशय तपाईँले पनि व्यक्त गर्नुभयो
मैले ओलीलाई समर्थन गरेको होइन, यो सहमतिको दस्तावेज संविधान होइन भन्न खोजेको मैले।
खोजेको हो। अब अध्यादेशको उद्देश्य के देख्नुहुन्छ, मैले त्यो सोध्न खोजेको।
सुन्नुहोस् न, जब गिदड़ की मौत आती है वो शहर की तरफ भागता अरे क्या। फ्याउरोको जब स्यालको जब काल आउँछ नि त्यो सहरतिर पस्छ, अनि त्यहाँ सबैले लखेटेर मार्छन्, कुकुरले पनि खेद्छ, मान्छेले पनि खेद्छ। आज त्यही चिज भएको छ। त्यहाँ गएर बोल्ने चिज के छ र सदनमा? जब तपाईँ सदनबाटै भाग्नुहुन्छ भनेदेखि त यो व्यवस्थाबाट भागेको हो नि। जे कानुन बनाउनु पर्ने त ती नै हो नि त। अध्यादेश ल्याए पनि त्यहाँ गएर, किनभने यो अध्यादेश त्यहाँ फेल खान्छ। अस्तिको अध्यादेश ल्याउनु भयो यो के अरे सहकारीमा 5 लाखसम्मको के अरे डिपोजिटरको पैसा दिने, 5 लाखभन्दा बेसीको चाहिँ सर्वस्व गइसक्यो, अनि त्यसले चाहिँ पैसा पाउने कि नपाउने?
गइसक्यो त्यो एउटा कुरा छ। अब त्योभन्दा माथि ठुलो पुँजीको स्रोत के हो भन्ने पनि अर्को प्रश्न पनि छ।
होइन, त्यो बेग्लै चिज हो। तर के छ भने 1 करोड चान्चुन हुने मान्छेसँग 5 लाख रुपियाँ नहुँदाखेरि त्यसको ज्यान गयो।
गयो।
तपाईँहरूकै क्यामेरामा यो त भाइरल भएको चिज हो नि त। कि त 5 लाख सबैलाई दिनु होइन भनेदेखि 5 लाख डिपोजिट गर्ने मान्छे भनेपछि त त्यहाँ पैसै कतिजनाको होला 5 लाखको भन्नुहोस् न। एउटा साधारण मान्छेले 10 वर्षदेखि लगाएर जम्मा गर्दाखेरि त्यसको 5 लाखभन्दा बेसी हुन्छ नि त ज्योति भाइ, हुन्छ कि हुँदैन? त्यसो भएको हुनाले मेरो भनाइ के हो भनेदेखि यो व्यवस्था सडिसक्यो। अब यो व्यवस्थाको एउटा हल चाहिँ खोज्नुपर्छ हामीले। त्यो हल खोज्नेमा चाहिँ अब शेखरको रोल आउँछ यहाँ।
होइन, शेखरको कुरा फेरि गरौँला एकछिनबाट। मैले खालि यो अध्यादेशको उद्देश्य के हो भन्ने कुरालाई मैले जोड दिएको छु।
अध्यादेश यो सुन्नुहोस् न, ल्यायो भने पनि सुन्नुहोस्, उनले जतिसुकै विरोध गरे पनि, कङ्ग्रेसका मन्त्रीहरूले जतिसुकै विरोध गरे पनि उनी एक्लैले राष्ट्रपति कहाँ पठाइदिन्छ, तर राष्ट्रपतिले सही गर्दैन,
ओलीले किन अध्यादेश, दल फुटाउने अध्यादेश अहिले किन ल्याउन चाहनुहुन्छ, यसलाई काङ्ग्रेस किन अवरोध गर्न चाहन्छ बताइदिनुहोस् न। उनले ल्याउँछन्, पठाइदिन्छन् उनले, होइन गर्छन् कि गर्दैनन् त्यो अर्को पाटो भयो।
गर्दैन, गर्दैन।
तर यो किन काङ्ग्रेस रोक्न चाहन्छ, ओली किन ल्याउन चाहन्छन्, मैले यो कुरा सोधेको।
किन भन्नुहुन्छ भनेदेखि उनलाई यो जुन पार्टी के अरे माधव नेपालको जुन पार्टी छ त्यसलाई फुटाउनु छ। उनलाई यो के अरे के राई अरे अशोक राई जुन 7 जना फुटेर आएका छन् त्यसलाई वैधता दिनु छ। उनलाई सकेसम्म रवि लामिछानेको पार्टी फुटाउनु छ। त्यहाँ के छ भने नयाँ पार्टी जब हुन्छ त्यो कति वर्षसम्म त्यो चोटिन पाउँदैन। अहिलेकै 40%मा पनि त्यसमा 20% झारिदियो भने सजिलो भयो उहाँलाई। उहाँलाई कङ्ग्रेसको भन्दा ठुलो पार्टी हुनु छ, किनभने अब त यो सरकारबाट कङ्ग्रेसले समर्थन झिक्छ भन्ने कुरा उहाँलाई थाहा भइसकेको छ। त्यो थाहा भइसकेको छ ओलीजीलाई।
ओलीजीलाई। अनि काङ्ग्रेस के गर्छ त? शेरबहादुरजी के गर्नुहुन्छ?
म त्यसमा
प्रधानमन्त्रीको लड्डु अगाडि राखेर बस्नु भएको छ शेरबहादुरजी।
त्यो लड्डु त लुकाइदिइसक्यो त इन्डियाले, तपाईँ कुन धुनमा हुनुहुन्छ?
शेरबहादुरको लड्डु भारतले लुकाइदियो,
अनि त्यो त्यही लिन गएकी थिइन् के अरे आर्जु र झोला त खाली नै देखेँ त मैले, त लड्डु गोलो त देखिनँ उनको झोलामा।
त्यो लड्डु राजा ज्ञानेन्द्रका खल्तीमा हालिदियो भारतले भन्छन् मान्छेहरू। लखनऊबाट दिल्ली पुगेका छन् ज्ञानेन्द्र, सत्य कुरा हो यो?
राजा ज्ञानेन्द्र त्यसरी आउनै सक्दैन, आउनै सक्दैन। हेर्नु अघि किन आउन सक्दैन भनेदेखि त्यस किसिमको वातावरण छैन। त्यस किसिमको वातावरण किन छैन भन्नुहुन्छ भने जबसम्म सबै स्टेक होल्डरकोलाई तपाईँ जोडाउन सक्नुहुन्न तबसम्म यहाँ आमूल परिवर्तन आउन सक्दैन। चाहे त्यो अहिलेको जुन यो गठबन्धनले संविधान संशोधनको कुरा गर्दैछ,
यो बुझ्दैनन् राजा ज्ञानेन्द्र, अनि किन कुदेका हुन् त यसरी?
बुझेका छन् नि, खै उसले बुझेका छन्, उसले त्यसै हिसाबले कुदेको होइन। उनले आफ्नो ठाउँ अबको चेन्जमा मेरो पनि ठाउँ उनले सुरक्षित गर्न खोजेको।
अनि भारतका कहिले लखनऊका गल्ली कहिले दिल्लीका गल्ली कुदेर उनको भविष्य सुरक्षित हुन्छ?
अब त्यस्तो एक्सट्रिम सुन्नुहोस् न, त्यस्तो एक्सट्रिम त नजानुहोस्।
त्यो त नेपाली जनताले, नेपाली राजनीतिक दलहरूले सोच्नुपर्ने होला।
अघि कहीँ न कहीँ राजनीति गर्दाखेरि वार्ता हुनैपर्छ, हुनुपर्छ कि पर्दैन? तपाईँ र मैले अहिले कुनै एउटा जोइन्टली कुनै एउटा पार्टी खोल्यौँ या कुनै अभियान चलायौँ भने तपाईँसँग पहिलो मेरो वार्ता नभइकन त पक्कै पनि तपाईँलाई आउनुहोस् भन्दैमा तपाईँ मसँग त हिँड्नु नहोला नि त। अहिलेको जुन नयाँ वर्ल्ड अर्डर आएको छ, जुन अहिले अबको जनवरीको 20, अब त 18 दिन बाँकी छ, त्यो न्यू अर्डरमा राजाको ठाउँ के हो, राज संस्था म कहाँ पर्छु भन्ने कुराको लागि उनी बुझ्न पनि गएका हुन्, उनलाई सम्झाउन पनि बोलाएको हुनसक्छ। किनभने जसले जेसुकै भनोस्, जसले जेसुकै भनोस्, म छेत्री भएर मेरो पुस्ता कति पुस्तादेखि म छेत्री हो नि त, म बाहुन त हुन सक्दिनँ, म बाहुन भएर त काम गर्न सक्दिनँ, मैले त छेत्री नै हो, मेरो जात के हो भनेर त्यो त मिट्दैन नि त। आखिरमा गएर 250 वर्ष पहिले पृथ्वीनारायण शाहले नै एकीकृत गरेको देश हो नि त यो। नभए त हामी पनि 2400 2500 राज्यलाई गोठ गरेर नेपाल क्रिएट भएको हो नि त, नेपालको स्थापना त्यो भएको हो नि त। अगर त्यो नहुँदो हो त अङ्ग्रेजले त नेपाल त खाइदिन्थ्यो नि। त्यो 2400 2500 जुन राज्य थिए तिनीहरूलाई जित्न के टाइम लाग्थ्यो अङ्ग्रेजलाई? त्यो त युनाइटेड नेपाल भयो, पूर्व पश्चिमदेखि महाकालीसम्मको राष्ट्र भयो, त्यसमा के अरे विभिन्न जाति भए, गुरुङ भए, लिम्बू भए, छेत्री भए, बाहुन भए, के अरे थारू भए, सबै मिलेर अङ्ग्रेजसँग लडेको हो नि। पृथ्वीनारायण शाह एक्लै लडेको त होइन, हो कि होइन? त्यसैले हामी बाँचेको हो। त्यो चिज हुँदाखेरि त्यसको लेगेसी त छ नि। छेत्री हुँ भनेर मलाई भन्न कर छ अघि, त्यो म ठुलो जात हो भनेर भन्न खोजेको भने म छेत्री हुँ, मैले छेत्री नै भन्नुपर्छ। म नेपाली हुँ, त्यस कारणले मैले नेपालमाथि गर्व गर्नुपर्छ, नेपालको सृष्टिकर्तालाई मैले गर्वले इज्जत गर्नुपर्छ। त्यस कारणले हत्तपत्त राज संस्था अहिले हटिहाल्ने या बिर्सिहाल्नुपर्ने नेपालको राजनीतिमा त्यो परिस्थिति छैन। किन छैन? अगर यो 18 वर्ष राज संस्था गएको त 18 वर्ष भयो नि त ज्योति भाइ, त्यस बेलामा जनता समृद्ध भएको भए, जनतामा शान्ति भएको भए, देशमा स्थिरता भएको भए, आज हाम्रो आधी जनसङ्ख्या, एक तिहाई जनसङ्ख्या हातखुट्टा चल्न बाहिर नगएको भए, आज यहाँ इन्डियनहरू विदेशीहरू 50 लाख 60 लाखभन्दा कम छैनन्, तिनीहरूले नओगटेको भए राजाको जरुरत थिएन, राज संस्था कसैले सम्झिने थिएन। यो अन्याय अत्याचार लुटको कारणले तपाईँ पुरानो जेनेरेसनलाई सम्झिँदै हुनुहुन्छ
सम्झिरहेछन् मान्छेहरूले। ठिक छ श्याम सर, यो तपाईँले एउटा मार्मिक र महत्त्वपूर्ण विषय पनि राखिदिनु भयो। किन राजा जाँदैमा किन यसरी चाहिँ आलोचना गर्नुपर्ने, शङ्का गर्नुपर्ने, दलहरूलाई जस्तो शङ्का राजालाई गर्न हुँदैन भन्ने कोणबाट तपाईँले जसरी विषय राख्नुभयो, यो इतिहासको एउटा विरासतलाई सम्झेर भन्ने हो भने स्वाभाविक पनि छ। म अर्को विषय राख्न चाहन्छु। जसरी गठबन्धन बन्यो, यो संविधान संशोधन गर्ने शर्त टाउकामा राखेर बनेको गठबन्धन हो। संविधान संशोधनको स्थिति भएन या हुन नसक्ने स्थिति भयो या संविधान संशोधन गर्न उनीहरू तयार भएनन् भने यो सङ्कट चाहिँ सबै दलमा एकसाथ वितरण हुँदैछ र त्यसले नयाँ खालको विग्रह पैदा गर्दैछ र नेतृत्वको सङ्कट पैदा हुन्छ भन्छन् मान्छेहरू।
हो।
त्यही सङ्कट हुन्छ भन्ने बुझेरै ज्ञानेन्द्र यो भूमिकामा जानुभएको हो।
त्यो मात्रै होइन, अबको जुन चेन्ज आउँछ, अबको जुन संविधान बन्छ या जुन परिमार्जित हुन्छ भनौँ न, अबको संविधान भनेको नेपालको लागि बन्नु पर्यो, नेपालीको लागि बन्नु पर्यो। त्यसमा अहिले जुन यो 18-19 वर्ष माओवादीहरू मेन स्ट्रिम पोलिटिक्समा आएर जब गणतन्त्रपट्टि नेपाल लाग्यो, त्यसले के गर्यो भनेदेखि तपाईँलाई भूगोल छुट्याइदियो, जातिमा छुट्याइदियो, जनजातिमा छुट्याइदियो, हेर्नुहोस् धर्ममा छुट्याइदियो। त्यति नभएर हाम्रो संस्कृति टुक्राइदियो, हाम्रो परम्परालाई छिया छिया पारिदियो। त्यस्तो अवस्थामा यो राज संस्था चाहिँ एउटा बाइन्डिङ फोर्स हुनसक्छ। त्यसको एउटा म तपाईँलाई इक्जाम्पल दिन्छु। जब अफगानिस्तान आउट अफ कन्ट्रोल भयो, जाहिर शाहलाई बोलाएको थियो नि, त्यो त इतिहास हो नि, त्यो त सुन्नुभएको छ नि भाइले है। जाहिर शाहले के भने भनेदेखि मेरो कन्ट्रोलमा छैन, म कन्ट्रोल गर्न सक्दिनँ। तर जाहिर शाह र यहाँकोमा फरक छ ज्योति भाइ। यहाँ के छ भने त्यहाँ लडाइँ थियो, हाम्रो नेपालमा लडाइँ छैन, जातीय द्वन्द्व छैन, जातीय असमझदारी छ, क्षेत्रीय असमझदारी छ, जस्तो मधेस र पहाडको चाहिँ छ भनौँ न है। धार्मिक असमझदारी थियो। त्यो चिज आजभन्दा 20 वर्ष पहिले थिएन नि, यो गणतन्त्र आउनुभन्दा पहिले त थिएन नि, हामी त मिलेर बसिराखेका थियौँ नि त। यो कसले यो बिउ रोप्यो त, यसको बिउ कसले रोप्यो भन्दै गणतन्त्रले रोप्यो। गणतन्त्र जसले ल्यायो, जसले यसमा लुट खसोट गरेर मोज गरे, तिनीहरूले नै यसमा मलजल हालेर 19 वर्षसम्म त यसको भोग गरिराखेको छ नि त। त्यही 19 वर्षको जुन चाहिँ असमझदारी छ र लुट छ, जुन अन्याय र अत्याचार छ, त्यसको विरोध भइराखेको छ। जसरी 30 वर्षको अन्याय र अत्याचार भन्छन् पञ्चायती व्यवस्थालाई, पञ्चायती व्यवस्थाको विरोध थियो। 59मा राजाको विरोध गर्नु पर्यो, राज संस्थाको विरोध गर्नु पर्यो। राज संस्था सँगसँगै यो जुन बहुदलीय व्यवस्था जुन चाहिँ आयो 46 सालमा, त्यसको सँगसँगै विरोध गर्नु पर्यो र त्यो संविधान यिनीहरूलाई फाल्न सजिलो भयो। अगर राजाले नलिँदा हुन् त्यस बेलामा 59 सालमा त राज संस्था पनि जाने थिएन, 47 सालको संविधान पनि जाने थिएन, माओवादीलाई आउन यसैमा कर लाग्थ्यो। यो यसरी कस्तो हुन्छ भने नचाहेर पनि परिस्थिति क्रिएट हुन्छ। त्यो 59 सालको समस्या त्यो राजाले जन्माइदिएको होइन, यिनीहरूको नालायकीपन, शेरबहादुरजीको नालायकीपनले राजाले खेल्ने मौका पाए। त्यो सँगसँगै राजा पनि गयो, 47 सालको संविधान पनि गयो। कुरा त्यो हो नि। त्यो चिज अब बुझिसक्यो मान्छेले, तपाईँहरूले बुझाइदिइसक्नुभयो। अहिले सबैभन्दा आश्चर्यको कुरा र खुसीको कुरा के छ भनेदेखि तपाईँलाई नेपाल बुझ्नलाई, नेपालको समस्या बुझ्नलाई तपाईँलाई कलेज गइराख्नु पर्दैन, तपाईँ पिएचडी गरिराख्नु पर्दैन। किन भन्नुहोस् न, जो कलेज जान्छ, जो पिएचडी जान्छ, त्यसले थ्योरी मात्रै थाहा भएको हुन्छ। तर जसलाई मार पर्यो, अहिले जुन सहकारीको पिड कसलाई पर्यो, जसले जसले त्यहाँ पैसा जम्मा गरेको थियो त्यसको सर्वस्व भयो। ऋण खानेको त सर्वस्व भएको छैन नि त।
श्याम सर, ठ्याक्कै यो सर्वस्व भयो, अब दोषीलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा म अलिकति यतापट्टिको पाटो गएँ, सहकारीको प्रसङ्ग आइहाल्यो, अलिकति घरेलु कुरा पनि गरौँ भन्ने हिसाबले।
भन्नुहोस्।
रवि लामिछानेको थुन्सेक बहस लगभग अब टुङ्गिने चरणमा छ कास्कीमा, तर पोखराको कास्कीको मुद्दा को एउटा किनारा लागि नसक्दै काठमाडौँ लगायतका जिल्लामा फेरि मुद्दा दर्ताको, अरू मुद्दा दर्ताको तयारी छ भन्ने कुरा सुनिन्छ, मुद्दा दर्ताको स्थिति छ एकातिर। अब यसले रासोपामा नेतृत्वको सङ्कट पैदा भएको छ र बाहिरिएका हिजो कारवाही गरिएका मुकुल ढकाललाई पार्टीमा फर्काउनुपर्छ भन्ने एक्सर्साइज त्यहाँ चलिरहेको छ भन्ने एउटा सुनिन्छ। रवि लामिछानेको फैसला के हुन्छ, उनका प्रमाणहरू के के हुन्छन्, उनी कुन कानुनी उपचारमा पुग्छन् भन्ने कुरा अर्को बाटो छ। तर त्यसले पैदा गरेको रासोपाको राजनीतिक र नेतृत्वको सङ्कट जुन छ त्यसमा मुकुलको खोजी हुँदैछ भन्ने एउटा सुन्न पाइयो। यो कस्तो हो? दोस्रो, सेरा दरबारको विषयमा दोषीलाई कारवाही गर्न प्रचण्डले माग गरे। आफू प्रधानमन्त्री हुँदा आफ्नै प्रधानमन्त्रीको स्वकीयलाई सेरा दरबारको लाल पूर्जा दिने निर्णय गराएका पुष्पकमल दाहाल प्रचण्ड फेरि सेरा दरबारको दोषीलाई कारवाहीको माग गरिराख्नु भएको छ। यो कस्तो माग हो भन्ने अर्को जिज्ञासा भयो। यो रविको मुद्दाको प्रकृतिलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ? उनीमाथिको कानुनी उपचारलाई नागरिकको आँखाले कसरी हेर्दै हुनुहुन्छ? पुष्पकमल दाहालले मागेको यो माग कस्तो खालको हो, यसलाई पनि अलिकति समीक्षा गरौँ न।
हेर्नुहोस्, जहाँ पार्टीको कुरा गरौँ अघि, यहाँ कानुनले जे भन्छ कानुनमा गएको छ, कानुनले 10 ठाउँमा लानुपर्छ, 10 ठाउँमा समात्नुपर्छ भन्ने छ भने त्योभन्दा बाहिर गएर अब जान सक्दैन, किनभने केस अब अदालतमा छ, अब पुलिसको हातमा छैन।
छ।
अदालतले जे जे भन्छ खुरु खुरु त्यो मान्नुपर्छ। यहाँ 48 घन्टामा शेरबहादुरलाई प्राइम मिनिस्टर बना भनेर भन्दाखेरि खुरुक्क मान्नु पर्दो रहेछ नि त।
मान्नु पर्यो, अदालतले भनेको मान्नु पर्यो।
त्यो अदालतले जे भन्यो त्यो मान्नुपर्छ। यो पार्टी कस्तो रहेछ भन्नुहुन्छ भने त्यो बलुन हुन्छ नि, त्यो ग्यास भरेको, त्यो तपाईँ डोरी समातुन्जेलसम्म चाहिँ त्यो तपाईँको कन्ट्रोलमा हुन्छ। डोरी हातबाट डोरी छुट्यो भने त्यसलाई त तपाईँ समात्न सक्नुहुन्न नि, त्यो त हावामा गएर बिलाउँछ, कता जान्छ कता जान्छ, कता फुट्छ कता खस्छ, त्यसको हिसाब किताब त सक्दैन नि। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त्यो हो। यो साइबरको भरले क्रिएट गरेको चिज थियो, यसमा भाइरस पस्यो, कुरा चाहिँ त्यो है। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा छोडिदिउँ अघि। अब तपाईँले अर्को के सोध्नु भएको थियो? सेरा दरबारको।
प्रचण्डको सेरा दरबारको काण्ड, उनै दोषीलाई कारबाहीको माग गर्दैछन् आज प्रचण्डले मागे त्यस्तो माग,
सेरा दरबार हो। सुन्नुहोस् न, मुढालाई तपाईँलाई छिटो सिद्ध्याउनु छ, खरानी बनाउनु छ भने त्यो मुढा जति चोइटाउँदै जानुहुन्छ त्यति छिटो सिद्धिन्छ। शेरबहादुरलाई अर्कोले चोइटाउँदैछ, त्यो एउटा मुढो छ। यता प्रचण्ड छ, त्यसलाई ओलीले चोइटाउँदैछ, प्रचण्डले ओलीलाई चोइटाउँदैछ। यी सबै त चोइटा भइसकेपछि त अब हुर्र आगो परेर खरानी हुन बाँकी छ। त्यो खरानी हुने दिन चाहिँ छिटो आउँछ।
त्यही छिटो खरानी बनाऊ भन्ने कुरा हो प्रचण्डको।
त्यसको लागि हो हो
अब किन उनै जोडिएका छन्, उनै कारबाहीको माग गरिरहेका छन् भनेपछि कि त चोखिने मेलो हो कि?
होइन, उनीहरू यो जब मासिने बेला आउँछ, विनाशकाले विपरीत बुद्धि भनेको थियो। एकपल्ट यिनीहरू टाँसिएका थिए। जब रवि लामिछानेको डुगडुगी चल्यो सुरुमा, जब 21वटा 20वटा सिट चिन्यो, यिनीहरू टाँसिएका थिए। अब के भयो भनेर भनेदेखि उसले एउटालाई समात्दाखेरि अर्कोलाई पनि तासिने बेला भएको हुनाले यो व्यवस्था तासिँदैछ। तिनवटा मुढा छन्, एउटा कङ्ग्रेस हो, एउटा माओवादी हो, एउटा एमाले हो,
अब एउटा बन्चरो गिरिबन्धु छ, अर्को बन्चरो वाइट बडी छ, अर्को बन्चरो सेरा दरबार आयो।
सेरा दरबार छ। त्यसपछि
जसले जता चिर्न सकिन्छ त्यतै चिरे भयो भन्ने स्थिति थालिसक्यो।
यो होइन चिर्न थालिसक्यो भने चोइटो भएर यो बग्दैछ।
ठिक छ, यो पनि राम्रो उदाहरणसहित श्याम सरले बताइदिनु भयो।
ल
हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै 209 वर्षपछि बेलायतको संसदमा शेखर कोइरालाले सम्बोधन गर्ने वातावरण बनेको छ। यो अब सबैका लागि राम्रै पक्ष होला, खुसी नै हुनुपर्छ होला यस्तो अवसर नेपाली नेताले पाउँदा। तर यो के का लागि, कसका लागि, कसरी यस्तो सम्भव भयो, किन यस्तो भयो भन्ने कुराले हामीलाई भन्दा धेरै काङ्ग्रेसलाई पोलेको छ, काङ्ग्रेसलाई भन्दा धेरै अन्य राजनीतिक दलका नेताहरूलाई पोलेको स्थिति छ। बताइदिनुहोस् त, पोल्नुपर्ने किन, यस्तो सम्भव भयो कसरी? शेखर कोइरालाको यो सम्बोधन, बेलायत सम्बन्ध र अहिलेको गणित, काङ्ग्रेसभित्रको गणितमा शेखरको स्थितिलाई जोडेर अलिकति बताइदिनुहोस् न, यो के हो?
म यसो यसलाई यसो भनौँ, जहाँसम्म शेखरको अहिलेको जुन निम्तो छ बेलायतमा है, यहाँ के भएको छ भनेदेखि यहाँ सरल रूपले सहज रूपले नेतृत्व परिवर्तन र व्यवस्थामा आमूल परिवर्तन ल्याउन खोज्दैछ चारवटा देशहरूले, इन्डिया, चाइना र रसिया प्लस अमेरिका। अबको 17 दिनमा सबैजना अमेरिकामा भेला हुँदैछ। तपाईँलाई मैले सुरुमा पनि भने, जब चाइनाबाट फर्किनुभयो ओलीजी, ओलीजी फर्किसकेपछि अजित देवलको नेतृत्वमा एउटा टोली गएर 6 बुँदे सहमति गरेको छ। त्यो 6 बुँदे सहमतिमा एउटा अहिले तपाईँहरूको च्यानलमा बेसी आएको चाहिँ के अरे मुक्तिनाथ मानसरोवरको कुरा आएको छ, त्यो बाटोको कुरा आएको छ।
मानसरोवर।
मैले तपाईँहरूलाई यस विषयमा के भनिदिएको छु भनेदेखि त्यो जुन एग्रिमेन्ट छ कालापानीको या टनकपुरको या पञ्चेश्वरको, त्यो एग्रिमेन्ट अहिले तपाईँहरूले बाहिर ल्याउनु भयो भनेदेखि कुनै न कुनै एउटा यस्तो बुँदा छ जसले यिनीहरूले दिएका छ, इन्डियालाई दिइसकेका छ। त्यो नभइकन चाइनाले सही गर्छ त? किनभने सुशील दाईको टाइममा त चिठी लेखिसकेको हो नि सुशील दाईले त, हो कि होइन? प्राइम मिनिस्टरको हैसियतले लेखेको, नेपाल गभर्मेन्टले चिठी लेखेको हो नि त। त्यो चिज चाइनाले खोज तलास गरेन होला त? तपाईँको नामको जग्गा मैले गएर बेच्न सक्छु त ज्योति भाइ? हाकिमले पास गर्छ? मेरो नागरिकता हेर्छ होला, मेरो अनुहार हेर्छ होला, अनि मात्रै त पास, अनि त्यसले हाकिमले सही गर्छ होला नि। एउटा कुरा त्यो। त्यसपछि के भयो भन्नुहुन्छ भने त्यसको इमिडिएटली उनीहरू फर्केर आइसकेपछि जयशङ्कर गएको छ अमेरिका, किन अब नयाँ सरकार जुन आउँदैछ त्यसको टिम र ट्रम्पसँग, यो त न्युजमा थियो, इन्टरनेसनल न्युज, इन्डियन न्युजमै भनेको हो, यो के को लागि गएको, कहिले गएको, यो सबै चिज छ है। त्यहाँ के छ भनेदेखि चाइना र इन्डियाको जुन यो 6 बुँदे भयो त्यसमा एउटा बडा इन्ट्रेस्टिङ बुँदा छ, हेर्नुहोस्। बफर स्टेटको विषयमा, बफर स्टेट भनेको दुई कन्ट्रीको बिचमा जुन राज्य हुन्छ त्यसलाई बफर स्टेट भन्छ। त्यो को हो भनेदेखि नेपाल र भुटान हो, चाइना र इन्डियाको बिचमा है। यो स्टेटको बिचमा चाहिँ इन्डियामा जनवरीको लास्टमा अन्तमा यहाँ उच्च लेभल, टप लेभल वार्ता भएर त्यसमा चाहिँ एउटा निर्णय गर्ने भनेर त्यो क्लज राखेको छ। त्यो किन क्लज राख्यो, किन निर्णयमा गरेन भनेदेखि त्यसमा अमेरिकाको पनि कन्करेन्स चाहियो, किनभने यो क्षेत्रमा अमेरिकाको पनि दखल छ। त्यसको लागि एप्रुभलको लागि या कन्भिन्स गर्नको लागि जयशङ्कर गरेर पहिले नै होमवर्क तयार गरिसकेका छ, उनीहरूको यसमा सहमति भइसकेका छ है। अब यो चेन्ज गर्दाखेरि को हो त नेतृत्व? शेरबहादुर त पक्कै होइन, किनभने मोदीजीले त भाउ नै दिएन, के अरे आर्जुजीको गुट पनि होइन, आर्जुजी यहाँ लेडी प्राइम मिनिस्टर हुन्छ भनेर हल्ला गर्दै थिए, त्यो पनि होइन। त कङ्ग्रेसबाट को भनेपछि अहिले मेचीदेखि महाकालीसम्म कार्यक्रम गरेर शेखर हिँडिराखेका छन्। अहिलेको झुकावमा जनताको पार्टीको भनौँ न 9.5 लाखमा झुकाव 9.5 लाखको कतापट्टि छ? त्यो नेचुरली के अरे गगनपट्टि छैन। किन छैन भनेदेखि यो ग्रुपलाई त नेतृत्वलाई जब उसले साथ दिएन, इन्डियाले र चाइनाले दुइटैले साथ नदिइसकेपछि कुन चाहिँ मूर्ख त्यो ग्रुपमा पर्छ? कुनै पनि पर्दैन। अल्टरनेट ग्रुप कुन हो त भने इतर ग्रुप हो। त्यसको नेतृत्व अहिले कसले गरिराखेको छ? अस्तिसम्म गगन गर्न खोज्दै थियो, ऊ उतापट्टि गइसकेपछि नेचुरली के अरे कुनै त्यसमा त शङ्कै भएन कि शेखरै हो भन्ने कुरा। अब शेखरले यो आउने चेन्ज चाहिँ सम्हाल्न सकेर नेपालमा स्थिरता ल्याउन सक्छ कि सक्दैन भन्ने किसिमको परीक्षा त्यहाँ हो। त्यहाँ त बोल्नु पर्यो, परीक्षा हुँदैछ।
अब बेलायतमा परीक्षा हुँदैछ त्यसो भए।
किन हुँदैछ भने अमेरिका बोलाउनु त भएन, किनभने ऊ कुनै सरकारी पोस्टमा त छैन, छ त। नभएदेखि यहाँबाट गएर सिनेटमा हाउस अफ रिप्रेजेन्टेटिभ दुइटैकोमा बोलेको त थुप्रै छन् नि त, हो कि होइन? अमेरिकामा अहिले भर्खर नै नयाँ प्राइम मिनिस्टर प्रेसिडेन्ट आउँदैछ, यो कुनै सरकारी शेखर कुनै उसमा छैन। अब हामीले सुन्नुपर्ने चिज के छ भने यो हाम्रो लागि स्वर्ण अवसर हो। त्यो नेता शेखर हो कि होइन हामीले पनि बुझ्नु पर्यो। त्यहाँ गएर शेखरले आफ्नो पार्टीको कुरा, डेमोक्रेसीको कुरा गर्छन् कि नेपालको अहिलेको समस्या कुरा गर्छन्, नेपालको स्थिरता कसरी आउँछ त्यो भन्छन् कि नेपालको आर्थिक अवस्थालाई कसरी उठाउँछन् त्यो भन्छन् कि आफूले एउटा कन्भेन्सनल पहिलेको जस्तो म सिङ्गापुर बनाइदिन्छु, म 20 लाखसम्मको, म अहिले जस्ता जस्ता नारा लागे 20 लाखसम्म म छुट गरिदिन्छु भन्छन् कि है। हाम्रो चाइना र इन्डियासँगको व्यवस्था के हुनुपर्छ, यो जुन सहकारीमा गरिबको पैसा छ त्यो कसरी तिर्छन्, दुध किसानको पैसा तिर्न नसक्ने सरकारलाई कसरी सम्हाल्छन्, यो के अरे निर्माण व्यवसायको चाहिँ पैसा दिन नसकेर कसरी गर्छन्, यहाँ भाउ कसरी कन्ट्रोल गर्छन्, यहाँ जुन 50-60 लाख विदेशी आएर बसेर नेपालीहरूको काम साटो काम गरेर बसिराखेका छन् त्यसको बदलामा त्यो 1 करोड 1.5 करोड 1 करोड जुन हाम्रा भाइ बहिनी बाहिर छन् तिनीहरूलाई यहाँ कसरी इस्ट्याब्लिस गर्छन्, यी थुप्रै प्रश्नहरू छ। हाम्रा प्रश्नहरूको जवाब त्यहाँ शेखरले दिनुपर्छ। त्यो अङ्ग्रेजलाई सम्झाउने होइन, त्यहाँ अङ्ग्रेजलाई हाम्रो समस्या भन्न सक्नु पर्यो। अब हामीसँग के छ? के बेलायतले हामीलाई पैसा दिने हो कि अमेरिकाले दिने हो कि इन्डियाले दिने हो कि चाइनाले दिने हो कि हामीसँग छ? बुद्धिमानी त हामीसँग छ नि त। हामी सडक अहिले भन्नुहोस् त पूर्व पश्चिम राजमार्गको के हालत छ? भाइहरू त सडकमा हिँड्नु भएको छ, म त हिँडेको छैन होइन। दुर्गा प्रसाईकै कुरा भनौँ भनेदेखि त त्यहाँ गाडीमा हिँड्यो भनेदेखि मृगौलादेखि लिएर भित्री आन्द्रा भुँडी सबै हल्लिन्छ भनेर खस्ता भनेर भन्दैछन् दुर्गा प्रसाई। त्यो हो भनेर भने हामीहरूले पूर्व पश्चिम राजमार्गलाई कसरी चाहिँ व्यवस्थित गर्ने, त्यो चाहिँ एसियन राजमार्गमा आएको छ नि त। जुन के अरे नर्थ इस्ट भन्छन् नि, सिक्किम भयो, भुटान भयो, यताबाट चाहिँ नर्थ बेङ्गाल भयो, त्रिपुरा भयो, आसामका मान्छेलाई दिल्ली जाने बाटो त्यो सजिलो पारिदिएर त्यो आम्दानीको स्रोत पार्ने हो कि हाम्रो कृषि कुन हिसाबमा जान्छ? अहिले इन्डिया चाहिँ नेचुरल फार्मिङमा गइसक्यो, 1 करोड परिवारलाई नेचुरल फार्मिङमा राखिसक्यो। हामीले नयाँ किसिमको फार्मिङ गरेर त्यसको प्रोडक्ट चाहिँ बाहिर पठाउनको लागि हामीहरूले चाहिँ नेचुरल फार्मिङमा जाने हो कि अझै हामी अरूले चाहिँ केमिकल फर्टिलाइजरको विरोध गर्दैछ, हामी फेरि कमी केमिकल फर्टिलाइजरमा जाने हो कि अबको एनर्जी सोर्स चाहिँ क्लिन एनर्जीमा जाने हो भनेर भनेदेखि हामी हाइड्रोजनमा जाने हो कि त्यो हाइड्रोजनमा जानलाई कति वर्षको टाइम लाग्ने हो? अहिले जुन ग्लोबल वार्मिङ छ, अहिले त दुनियाँ नै हाइड्रोजनमा जाँदैछ भने त्यसको लागि हाम्रो तयारी के छ? त्यसको लागि पैसा कहाँ छ? हामीलाई चाहिने इन्फ्रास्ट्रक्चर ट्रान्स कन्ट्री हुनु पर्यो। चाइनाबाट कुनै पनि सडक ल्याउँछौँ भने त्यसलाई इन्डियासम्म पुर्याउनु पर्यो। हामीले रेल ल्याउँछौँ भने काठमाडौँसम्म होइन, त्यसलाई रक्सौलसम्म पुर्याउनु पर्यो।
त्यो रक्सौल पुऱ्याइसकेपछि त्यो मिडल इस्टसम्म जान्छ, त्यो अफ्रिकासम्म जान्छ। हामीले अहिले जुन बाटो बनाउँछौँ त्यो चाहिँ बर्मादेखि लिएर तपाईँको चाहिँ फार इस्टबाट चाहिँ तपाईँ युरोप पुग्न सक्नुहुन्छ। त्यो इस्ट वेस्ट हाइवेले त्यो बनाउनु पर्यो। अब जति सडक बन्छन् त्यो त्यसरी बन्नु पर्यो। त्यसको उनसँग के आइडिया छ? जस्तो इन्डियामा नितिन गडकरीले वर्ल्ड क्लास सडक बनाउँछ, किनभने सर्फेस ट्रान्सपोर्ट मन्त्री हो, उसले आइपिओ जारी गरेको छ। हेर्नुहोस्, के अरे ब्याङ्कसँग लोन लिन्छ, अनि सरकारको काम त सहुलियत गरिदिने हो नि। तपाईँले सहुलियत पाउनुहुन्छ, सर्भिस पाउनुहुन्छ भने तपाईँ तिर्नुहुन्छ नि। उसले टोल उठाउँछ, रोडसेस उठाउँछ, पैसा दिन्छ, सबैलाई ब्याजमा लिएको छ। त्यस्तो पैसा हामीसँग कहाँ छ? हाम्रो ब्याङ्कमा 8 खरब रुपियाँ छ, त्यो अहिले नचलाउँ। तर हामीसँग 24 खरब चाहिँ सञ्चित छ विदेशी पैसा, त्यो चाहिँ व्यापारीलाई चाहिँ स्मग्लिङ गर्नलाई दिने हो कि राष्ट्रिय के अरे विकासमा लगाउने हो? ती भाइ बहिनीको पैसा चाहिँ हामीहरूले आइपिओ के अरे जारी गरेर कृषिमा लगाउने, सडकमा इन्फ्रास्ट्रक्चरमा लगाएर तिनीहरूलाई चाहिँ ब्याज दिने हो कि नाफामा राख्ने हो कि त्यस्तो किसिमको कुनै। अहिले त 21st सेन्चुरीको टेक्नोलोजी युज गर्नु पर्यो नि। चाइना कसरी भयो विकास गर्यो, इन्डिया कसरी विकास गर्यो, त्यो चिज विकास गरिदिँदाखेरि त्यसलाई त्यो फलो हामीले गऱ्यौँ भने हामीसँग 24 खरब रुपियाँ छ राष्ट्र ब्याङ्कमा, त्यो डलरमा छ। हेर्नुहोस्, हामीलाई कुनै इक्विपमेन्ट मगाउनु पर्यो भने हामीलाई के अरे फरेन इन्भेस्टमेन्ट चाहिँदैन। त्यसलाई अबको 21st सेन्चुरीमा कसरी चाहिँ लगाएर देशमा चाहिँ ती 1 करोड नेपाली जुन चाहिँ हाम्रा दाजुभाइ बाहिर छन्, उनीहरू त यहाँबाट जाँदाखेरि उनीहरूसँग सिप थिएन नि, तर त्यहाँ वर्षौँ 5 वर्ष 10 वर्ष बसेपछि उनीहरू चाहिँ ट्रेन्ड भइसके। त्यसलाई युज गरेर हामीहरू अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ, त्यो क्वेसनको एन्सर शेखरले दिन सकेनन्, चित्त बुझाउन सकेनन्। अङ्ग्रेजलाई चित्त बुझाउने होइन, हाम्रो त्यहाँ बोलेको चिजले हाम्रो यहाँ चित्त बुझ्छ कि बुझ्दैन। त्यो सहकारीमा जम्मा गरेका पैसाको मान्छेको हो। अब शेखर आयो भने हामीले पैसा पाउँछौँ, दुध किसानले शेखर आयो भने पैसा बुझाउँछौँ, उसले चाइना माग्न जाँदैन, इन्डिया माग्न जाँदैन, हामीसँगै भएकोले उसले गर्छ, उसले सही कुरा भन्यो भनेर जसरी दुर्गा प्रसाईले कुरा उठाउँदाखेरि कति चिज नपुग्ने चिज भने तापनि दुखेको मान्छे त त्यहीँ गयो नि त। मान्छे जब मृत्युको लास्ट स्टेजमा हुन्छ त्यो त झारफुकमा पनि जान्छ नि त, डक्टर छोडेर पनि। बाँच्ने आशा, मर्ने आशा, मर्ने मन कसैलाई पनि छैन, तर कुनै झारफुक पनि सही किसिमले लाग्ने झारफुक पनि हुन्छ होला, नभए किन त्यो के अरे त्यो विधा चाहिँ किन जन्मियो होला? हामीहरूको त यो जन्मिएको विधा त 7-8 हजार वर्ष पहिलेदेखिको हो नि त। त्यस्तो किसिमको ठोस कार्यक्रम, त्यस्तो किसिमको ठोस टिम उसले बनाउन सक्छ कि सक्दैन? अगर त्यो बनाउन सक्दैनन् त्यहाँ भनेर भने 24 खरब राष्ट्र ब्याङ्कमा, 8 खरब के चाहिँ लोकल ब्याङ्कमा होइन, कमर्सियल ब्याङ्कमा जो चाहिँ खाली परेर बसेको छ, कसैले लिन सकेको छ, किनभने त्यो इन्भाइरोमेन्टै छैन। हामी के जति पनि हाम्रा कनेक्टिभिटी हुन्छ त्यो गर्न तयार छौँ कि छैनौँ? नेचुरल फार्मिङ गरेर त्यो चाहिँ अर्ग्यानिक जे हाम्रो हुन्छ त्यो चाहिँ हामी एयरलिफ्ट गरेर चाहिँ उहाँ पठाउन, मिडल इस्ट र युरोप पठाउन तयार छौँ कि छैनौँ? त्यसको भ्यालु एड गरेर गर्न सक्ने छौँ कि छैनौँ? त्यो टेक्नोलोजी हामी एब्जर्भ गरेर त्यो चिज हामी यहाँ लगाउन सक्छौँ कि सक्दैनौँ? त्यसको लागि उनीसँग कस्तो किसिमको म्यान पावर छ, कस्तो किसिमको एडभाइजरी बोर्ड छ, त्यो पनि खोजेको छ। उनको मेन एडभाइजर मिनेन्द्र रिजाल हो कि के अरे गोविन्द के पोखरेल भन्ने एकजना छन्, तिनी हुन् कि के अरे अर्को पुरञ्जन हुन् कि अरू को छ, त्यो हेर्नु पर्यो। यहाँ हेर्नुहोस्, राजनीति दुई किसिमको हुन्छ, एउटा फ्यासनको लागि राजनीति गर्छ, एउटा प्यासनको लागि राजनीति गर्छ। फ्यासन भने कस्तो हुन्छ ज्योति भाइ भन्नुहुन्छ भने तपाईँ हामी स्कुल कलेजमा पढ्दाखेरि त्यो फ्यासन हो क्या राजनीति गर्ने। तपाईँ कलेजमा पढ्दाखेरि गाउँमा गएर त काम त गर्नु न नि, तर के हो भनेदेखि त्यस बेलामा कङ्ग्रेस हुने, कम्युनिस्ट हुने या अर्को कुनै दल मण्डले हुने, त्यो एउटा फ्यासन थियो, हो कि होइन? त्यो एउटा एक्स्ट्रा एक्टिभिटिज हो, एउटा प्यासन हुन्छ। बिपीले गरेको राजनीति प्यासनको हो, गणेश मानजीले गरेको प्यासन हो त्यो, के अरे किसनजीले गरेको प्यासन हो, के अरे हाम्रो मनमोहनजीले गरेको, अर्को प्रधानले पुष्पलालजीले गरेको होइन, त्यो प्यासन हो। त्यो प्यासन भनेको चिज के हो भन्नुहुन्छ भनेदेखि त्यो देशलाई अगाडि बढाउन, जनताको दुखी जनतालाई सुखी बनाउनको लागि त्यो प्यासन हो। यहाँ कसैले प्यासनको राजनीति यो देशबाट हटिसक्यो। अब त्यो प्यासन चाहिँ शेखरमा छ कि छैन कि ऊ पनि फ्यासनकै राजनीति गर्दैछ, ऊ पनि उसको काका प्राइम मिनिस्टर, दुई दुईवटा काका प्राइम मिनिस्टर, तिन तिनवटा काका प्राइम मिनिस्टर हेर्नुहोस्, Matre Gau prime minister, BP prime minister, Girija Babu prime minister. गिरिजाबाबुको टाइममा त उनी एमपी पनि भए कि भएनन्? गिरिजाबाबुको पालामा त हालीमुहाली पनि भए। कसै कसैको घरमा नि हुक्के पनि राजनीति हुन्छ। किन भनेदेखि दुईवटा नेताको मालिक पनि नेता, अर्को पनि ठुलो नेता आएर गफ गर्दाखेरि केही न केही त्यसले सिकेको हुन्छ कि हुक्के राजनीति हो शेखर, कि त्यो प्यासन छ देश बनाउने, कि एउटा फ्यासन गर्ने म शेरबहादुरजीलाई 5 पल्ट भएर पुगेन 6 पल्टलाई प्राइम मिनिस्टर हुने, त्यो फ्यासन हो नि, त्यो प्यासन होइन। उसलाई पनि म कङ्ग्रेस सभापति हुन्छु त्यति भए मलाई पुग्यो, म एकपल्ट प्राइम मिनिस्टर भएर फोटो टेकाउने हो भने त्यो फ्यासनको हो। हामीलाई त्यो फ्यासनवाला नेता चाहिएको छैन, हामीलाई प्यासनवाला नेता चाहिएको छ जसले त्यो एज इमेटेरियल छ। म शेखरभन्दा 7-8 वर्ष जेठो छु हेर्नुहोस् अघि, तर म जुन प्यासनले बोल्छु म फ्यासनले बोल्दिनँ। तपाईँहरूको क्यामेरामा फ्यासनलाई आफ्नो प्रचार गर्नलाई बोल्ने थुप्रै छन्। म प्यासन, म के चाहन्छु भनेदेखि मेरो बोली, मेरो भनाइ, मेरो सोचाइबाट तपाईँहरू जाग्नुहोस्, त्यो हो प्यासन हो। त्यस्तै यो चिज हामीसँग भएका चिजले इङ्ल्यान्डमा गएर उनले त्यहाँ जुन बोल्छन् त्यसको जवाब हामीलाई त्यहाँ बोलेर यहाँ जवाब दिनुपर्छ, यहाँ जवाब दिनुपर्छ, ताकि हामीहरूले चाहिँ त्यसलाई चाहिँ हो भनेर चाहिँ तपाईँहरूको क्यामेरामा भन्न सकौँ। त्यहाँको मान्छेलाई चित्त बुझाएर यहाँ हुँदैन। अहिलेसम्मको राजनीति के भएको छ, यहाँबाट गयो मोदीको चाकरी गर्यो, सोनिया गान्धीको चाकरी गर्यो, सीको चाकरी गर्यो, अनि हाम्रो इज्जत पनि त्यहाँ लुट्यो, हाम्रो इमान पनि गयो, नैतिकता पनि गयो। नेपालमा आइसकेपछि हामी दलाल हुन्छ। त्यस्तो राजनीति खोजेको छैन। शेखरलाई मेरो तपाईँहरूको यो क्यामेराबाट हो, तिमीसँग प्यासन छैन राजनीति भन्ने छोड, तर मौका पाएको छ, प्यासनेटली राजनीति गर, जनताको लागि राजनीति गर। त्यो वरिपरिका आफ्ना कि चाकरीदार, कसैलाई मन्त्री चाहिएको होला, कसैलाई योजना आएको उपाध्यक्ष चाहिएका होला, ती आर्म चेयरवालाले त्यो प्यासन भएन भनेदेखि तपाईँ जुनसुकै पोस्टमा बस्नुहोस्, जुनसुकै पोस्टमा बस्नुहोस्, त्यो तपाईँ सफल हुन सक्दैन। आज तपाईँ क्यामेरा लिएर हिँड्नु भएको छ, हो तपाईँहरूको यो प्रोफेसन पनि हो, तर त्यो प्रोफेसन सँगसँगै तपाईँसँग प्यासन भएन भनेदेखि तपाईँ के अरे एक नम्बरको चाहिँ च्यानल हुन सक्दैन, एक नम्बरको मिडिया म्यान हुन सक्दैन। तपाईँ पर्सनली त्यो ठाउँमा पुग्न सक्नुहुन्न जुन ठाउँमा सबै 3 करोडले चाहिँ ज्योति चाहिँ सही मान्छे हो भन्न। त्यसको लागि तपाईँको क्यामेराको पछाडि तपाईँको मनमा प्यासन हुनुपर्छ। तपाईँ खालि पैसा कमाउनको लागि मेरो डलर आउँछ भनेर भन्नुभयो भने तपाईँलाई बिर्सेर जान्छ मान्छेले। त्यो प्यासन थियो र आज बिपीलाई सम्झेको थियो, त्यो प्यासन थियो र राजा महेन्द्रलाई सम्झेको थियो। के अरे त्यो पृथ्वीनारायण शाहमा त्यो प्यासन नभएको भए नेपाल बन्ने नै थिएन भने आज त्यो प्यासन मोदीमा छ, त्यो प्यासन सीमा छ, त्यो प्यासन पुटिनमा छ, त्यो प्यासन ट्रम्पमा छ। त्यसैले त अहिले दुनियाँको छ। त्यो चिज जुन नेतामा छैन, फ्यासनको लागि, आफ्नो स्वार्थको लागि जसले राजनीति गर्छ त्यसले फ्यासनको लागि गरेको छ। हामीलाई प्यासनको राजनीति गर्न मान्छे चाहिएको छ। यसबेला लन्डनबाट फर्केर आइसकेपछि 6-7 दिन बस्छन् त्यहाँ। त्यहाँ वेस्टमिनिस्टरमा पनि उनले बोल्छन्, बाहिर नेपालीलाई पनि सम्झाउनु पर्यो। त्यहाँ गोर्खा रेजिमेन्टका पनि छन्, गोर्खालीहरू पनि छन्। मलाई गोर्खाको विषयमा चाहिँ, ब्रिटिस गोर्खाको विषयमा एउटा कुरा भन्न मन छ, 1 मिनट है। म त त्यो ठाउँमा बसेको जहाँ भर्ती केन्द्र थियो। अहिले जुन बीपी मेमोरियल छ त्यहाँ, त्यो भर्ती केन्द्र हो, ब्रिटिसरहरूको मेन भर्ती केन्द्र हो। म त लाउरेहरू बसेको ठाउँ, धरान त लाउरेहरूको सहर हो नि त। तपाईँ भन्नुहोस् त, तपाईँ ब्रिटिस सिटिजन भइसक्नुभयो, ब्रिटिसरहरूले त जति एक्स लाउरेहरूलाई सबैलाई के अरे बस्ने इजाजत दियो नि त, नाइट त दियो कि दिएन इङ्ल्यान्डमा? हामी ब्रिटिस के अरे नागरिक भएको गोर्खाहरूलाई चाहिँ हामी बोल्नु पर्ने, हामी इङ्ल्यान्डमा गएर यहाँ बसेका नेपालीको लागि बोल्नु नपर्ने। मैले त तिनीहरूले खान नजानेदेखिको धरान बनाउने पनि तिनै लाउरे हुन्। तिनीहरू कति सम्पन्न छन् मलाई थाहा छ नि। बोल्नुपर्ने त त्यो गिट्टी कुट्नेको लागि हो नि त। त्यहाँ गएर ब्रिटिस गोर्खाको लागि बोल्नु भन्दाखेरि त्यो गिट्टी कुट्नेको पैसा चाहिँ त्यो चाहिँ शेखरले बोलोस्। त्यहाँ गएर नाम कसैको वाह वाह गरेर त्यहाँ पनि चाकुरीदार छन्, त्यहाँ पनि नेपाली समाज छन्, उनीहरू ब्रिटिसर भइसके, तिनीहरू हाम्रो होइन, तिनीहरूको हामीसँग सद्भावमा मात्रै काम लाग्छ, उनीहरूको फिजिकल प्रेजेन्सले हामीलाई केही पनि काम लाग्दैन। नेपाली भनेको जो यहाँ भौतिक रूपले यहाँ छ त्यो मात्रै नेपाली होस्। त्यो चिजमा उनले सफलता पाउन्, उनको दिमाग खुलोस्, पशुपतिनाथले उनलाई साथ दिउन् र उनको दिमागमा यो चिज पसोस् कि अबको जिन्दगी मेरो नेपाल र नेपालीको लागि होस्। त्यस्तै किसिमको त्यहाँ आफूलाई प्रस्तुति गरे भने फर्केर आएको दिन उनीले शेरबहादुरलाई डिस्प्लेस गरेर संसदीय दलको नेतृत्व हुन्छन्। त्यसपछि उनले राष्ट्रिय सरकार बनाउने, एमाले र कङ्ग्रेसको होइन, राष्ट्रिय सरकार, त्यसमा अगर के अरे हाउसभन्दा बाहिरकालाई पनि ल्याउने संविधान त छ नि, कानुन त छ नि, त्यसलाई लिएर आएर त्यस्तो किसिमको सरकार बनाएर यो देशलाई बाहिर निकाल्न सक्यो भने यी चारवटा देशलाई साथ दिन्छन्, नभए साथ दिँदैन।
हवस्, समय दिनुभयो, विविध सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।